सजिलै छ के अरे हैन? ठिक छ, हार्ड छैन। र यस्तो हो, ठ्याक्कै एक्जाममा यिनै आउने भन्ने कुरा त भएन, तर यो प्र्याक्टिसले गर्दा तपाईहरुलाई यस्तै यस्तै प्रकृतिको यसरी छान्न सकिन्छ हैन, त्यो चाहिँ फाइदा हुने हो। अब कतिपय आउन पनि सक्ने भयो, किनभने धेरै प्रश्नहरू आएका र विद्यार्थीले भनेका आधारमा पनि बनाइएको छ। मैले तपाईहरुलाई त्यो थुवो नरीको बारेमा भनेको थिएँ, त्यो हामीले सेटमा पनि गरेको थियौँ। सेटमा जे थियो मोटामोटी त्यही तरिकाले नै यहाँनिर मैले राखिदिएको छु आज पनि। अब ल हेरौँ, पहिला हामी यो ख्वानगे इन्नुन भनेको छ, सम्बन्धित भएको कुरा। वनमुख भनेको काठलाई, काठ पलाइलाई खोजङ आगो भनेको चाहिँ फिक्स गरेर यानि कि स्थिर गरी छागा पामेन काम गर्यो भने फ्यने हो, सजिलो हुन्छ। अब स्थिर गर्नको लागि खोजङको लागि त एउटा फाइसु भन्ने पनि पढेको हो, बुझ्नुभयो नि। फाइसु भनेको खुम्सो किना भनेर आउँछ के धातुहरूलाई। अब त्यो भनेको मिल्लिङ खेगेको काम गर्ने बेलामा त्यो खिगेले पाल पार्ने बेलामा पनि भाइसुले चाहिँ खोजङ सिकिदा भनेर आउँछ। यो काठलाई मात्रै चाहिँ स्थिर गर्नको लागि चाहिँ हामीले क्लेम्फु भनेको क्ल्याम्प भनेर पढेको थियौँ हो, त्यो भएर यो एन्सर भयो। टेबल थोप भनेको टेबल आरा हो, यो हुन त काठ काट्ने आरा नै हो, तर यो चाहिँ टेबल आरा हो। योभन्दा अगाडिको सेटमा सायद यसको हेरेको थियौँ होला। छोजल्की भनेको रेगुलेटर, छोजर आधाबाट आएको हो। छन्थोङ खथगी भनेको चाहिँ इलेक्ट्रिक कटर, फेरि अर्को। अब अर्को छ उम्सिकी मोजारादाको हामीलाई फिसुत माल चाहियो, उस्तै अर्थ। मोजारादा भनेको के हो त? अभाव हुनु। फुजोक आधा भनेको पनि अभाव हुनु हो। अनि इजा मक्ता भनेको के होला? बिर्सेर खानु हो। बिर्सेर खानु चाहिँ नभन्नुहोस्, भुसुक्कै बिर्सनु, भुसुक्कै बिर्सनु। छुङमुन आधा भनेको चाहिँ प्रशस्त हुनु र साराजिदा भनेको लोभ हुनु अथवा हराउँदै जानु भनेको है। त्यो एन्सर चाहिँ हाम्रो 4 नम्बरको भयो। 3 मा हेरौँ अब। भोलि एक्जाम दिन बिहान आउनुहोस् है। भोलि स्वास्थ्य ठिक भयो भने अथवा के हुन्छ त्यही अनुसार म डिस्क्राइब सकेन भने एउटा डिस्क्राइब गरेर त्यही भिडियो गराउँछु बिहान 7:30 मा। भोइसारोल थेफ्यो आय कम्पनीको प्रतिनिधित्व गरी वही छिगमुरोल मिटिङको कार्य सुहेङ हागी उयाय सञ्चालन गर्नको लागि मोक्चकुल खाजीको भनेको उद्देश्य राखेर तनानन यहेङिम्निदा छुट्ने भ्रमण हो। छोथोय भनेको बिचैमा काम छोड्नु, जस्तै अहिले भर्खर एकजना जानुभयो नि बाहिर, आउने यो फेरि हो। वेछुल भनेको बाहिर निस्कनु, बाहिर निस्कनु, वेछुल भनेको बाहिर निस्कनु। हेलो हजुर, कला सकेपछि आउँछु म चाँडै। हस् हस् हस्। घर घरकी कहानी भन्ने हेर्नुहुन्छ कि नै? अनि ख्यालगुन भनेको गयल।
र छुलजाङ भनेको के होला? बिजनेस ट्रिप हो। एन्सर के होला फेरि? यही हो। यसलाई नेपालीमा भन्नु पर्यो भने व्यापारिक यात्रा है, व्यापारिक यात्रा, कम्पनीको कामले बाहिर जाने, सरल भाषा कम्पनीको कामले बाहिर जाने, यी कम्पनीकै काम सञ्चालनको लागि बाहिर जाने। हामी 4 नम्बरको प्रश्न हेरौँ भयो। ठुगे इसाङे खुम्सोक मुल्छे धातुको पदार्थलाई, पदार्थ अथवा छेर्यो भनेको सामग्रीलाई यल्लो नोग्यस तापद्वारा पगालेर, तापद्वारा पगालेर छफाप सिकिनुन भनेको जोड्ने ठिकै मिदा मेसिन हो। फ्रेस खिगे भनेको त्यस्तो हो त, यसले त चाहिँ बङ्ग्याउने काम गर्छ अथवा चाहिँ आकार निकाल्ने काम गर्छ हैन। सनबान लेथ मेसिन भन्नेले त्यस्तो काम गर्छ? गर्दैन। योङजब भनेको वेल्डिङको मेसिन र मिल्लिङ भनेको चाहिँ मिल्लिङ ठिके कि मिल्लिङ मसिन। यो चाहिँ वेल्डिङको, यो काम गर्ने भनेको चाहिँ माथिको चाहिँ हाम्रो नम्बर 2 वाला एन्सर भयो है त। यो उसको 5 नम्बरको यो पियानोको बारेमा आएको थियो, त्यो भएर राखिदिएको मैले हिजो अस्तिकोमा। यो पियानो हो। फानफान भनेको चाहिँ के हो साथीहरू? किबोर्ड। किबोर्ड भनेको कम्प्युटरको किबोर्ड होइन, बजाउने किबोर्ड हो नि फेरि है, बजाउने किबोर्ड। खाबाङ भनेको झोला, पियानोसित झोला राखेको छ हेर्नु फाइनलमा पियानोसँग अप्सन भने जस्तो किन नछुटेला र। अनि फाइओलिन भनेको चाहिँ यो गिटार जस्तै तर यसरी रेटेर बजाउने, गिटार जस्तै, सारङ्गी नै होइन नि फेरि, सारङ्गी जस्तै रेट्ने हो, हेर्दा गिटार जस्तो देखिन्छ। कि देखाउनु पर्छ फाइओलिन? ल अब यो हेर्नुहोस् है, यो देख्नुभयो, हेर्दा गिटार जस्तै छ नि, तर हल्का स्वरूप चाहिँ अलिकति फरक छ। र मेन छुट्याउनको लागि गिटारको यहाँनिर प्वाल हुन्छ, यसको प्वाल छ? छैन, कुनैमा पनि छैन है। यो चाहिँ यसरी यी धर त्यो यो कुहरू पनि हुन्छ माथि, अनि रेसाहरू पनि हुन्छ है। एक हिसाबले सारङ्गी जस्तै हुन्छ कि यो गिटार चाहिँ। गिटारको त यहाँनिर प्वाल हुन्छ सबमा, देख्नुभयो? गिटारको सबमा के हुन्छ? यो प्वाल हुन्छ। यो गिटार हो, यो चाहिँ पियानो भन्ने चाहिँ एन्सर है फेरि। ल 6 नम्बरको चाहिँ यो आइरहेछ है प्रश्नमा, 1-2 दिन मैले थाहा पाइरहेको छु। यो फेगु भनेको भलिबल, टेनिसु भनेको टेनिस, फोल्डिङ भनेको यसरी यसरी बल फाल्ने, यसरी फालेर केही वस्तु उता लडाउने हो। छुक्कु भनेको फुटबल। अब यो त्यसै पनि भलिबलको यति माथि यति तल हुन्न, अलिकति माथि खेलेको हुन्छ। र बल, यो मैले अस्ति बल हेर्न सिकाएको तपाईँहरूलाई, यो बल चाहिँ के को बल हो? छुक्कुको बल हो है त। ल 4 नम्बर एन्सर भयो। 7 को कति लगाउनु भयो? 3। अब सिम्पल कुरा, यहाँनिर यो बाफ छ नि त, बाफ भएको अर्थ काटेको छ, यो अर्थ के हो? पकाउन हुँदैन हो नि त हो। अब पकाउनु हुँदैन कहाँ छ? यी खोसे उम्सिगुल खाजीको खामेन आन्थमिदा, यो ठाउँमा खाना लिएर जान हुँदैन। यो भनेको त उम्सिक फानिप खुम्जी हो। उम्सिक फानिप खुम्जी भनेको खाना लिएर जान निषेध भनेको, फानिप आधा के। अनि यी खोसे नेङबिरुल सायोङ हामेन आन्थमिदा, डेक्ची प्रयोग गर्न हुँदैन, पकाएको छ डेक्ची होइन, यहाँ पकाउने कुरालाई फोकस गरेको हो। डेक्ची त अरू पनि पकाउन त कुकरमा नि पकाउन पाइयो नि, डेक्चीमै पकाउने भन्ने भएन। यी खोसेसा फाबुल हाम्यान आन्थयो। त्यसो भए फाबुल हादा भनेको के हो? भात पकाउनु। यसको अर्थ एउटा के पनि याद गर्नु होला भने मेरो बडुवा भयो ओनोल खन्यगे फाबुल साजुल के हो। यो संवादहरू कहीँ सुन्नु भएको छ? मेरो तलब आयो होलगु ओनोल होलगु फादा सयो ओनोल छन्नगे छनोन फाबुल साजुल के हो, भात किनेर दिनेछु। यसको अर्थ भात दिने हो, भात दिने होइन कि साथीहरू, पार्टी खुवाउने हो कि खाना खुवाउने हो, भातै खुवाउने भन्ने भएन हो। त्यो भएर भात पकाउनुको अर्थ त्यही भातै मात्र पकाउनु हुन्न, अरू चिज पनि पकाउने भन्ने हुन्छ है त। यी खोसे उम्सिगुल मगुमेन अन्थ्यो, खाना हुँदैन भनेको पनि होइन यो है। त्यो भएर यी खोसे फाबुल हामेन आन्थेनिदा नम्बर 3 को एन्सर है। यो 8 नम्बरको प्रश्न जस्ताको तस्तै आएको प्रश्न हो है। यो नि पत्ता लगाउनु भयो एन्सर। पहिला त तपाईँहरूले वेन र ओरुन भन्ने थाहा पाउनु पर्यो। यो धेरै मान्छे कन्फ्युज भएको देख्छु के। एक दिन मैले कमुना ग्रुपमा सिकाएको, ल वेन ओरुन भन्ने हेर्नु त, तपाईँको खाने हात कुन हो? ओरुन हो। अनि अर्को हात कुन हो? वेन हो भनेर सिकाएँ। त्यही याद गर्नु होला कि। ल अहिले कता यहाँ हुनुहुन्छ? ल किताबमा हेर्नुहोस् खाने हात। सर अहिले पो यहाँ छ, भोलि फेरि काठमाडौँ गएर इक्जाम यतै फर्केर बनाइदेला र यता पनि त हुन पाएन। यहाँ जता फर्के नि तपाईँ यता फर्के नि यो यतै फर्किने हो, यतै हो नि त। देब्रे हात यता जान्छ र उता फर्किँदा यसो गरेर आउनु, यसो गरे नि यतै हुने हो के हात हो। त्यो भएर हामीले म अहिले यसरी हेर्ने होइन, मेरो अहिले यो के कुन हात हो? देब्रे हात हो। उसो भए यता हो, यो देब्रे भन्न त पाइन्न नि त मैले, आफू यता फर्केर बल्ल भन्ने हो के। तपाईँहरू उता फर्केर यसलाई फेरि यता सार्यो भने त्यही हुने हो। यसको अर्थ यो चाहिँ के हुन्छ? ओरुन हुन्छ खाने हाततिर, अर्को हाततिर वेन हुन्छ। पहिला यो पत्ता लगाउनु पर्यो। तराजु छ, तराजुमा जहिले पनि माथि गयो भनेपछि यो हलुङ्गो छ, यो के छ? खाव्यप्ता हो। तल छ भने यो के हो? मुगप्ता। अब एन्सर त आफै आइहाल्यो। वेन साङ्जागा, वेन साङ्जा भनेको देब्रे साङ्जा, ओरुन साङ्जा बोदा यो राइट साङ्जा भन्दा खाव्य हलुका छ, यो भन्दा यो हलुका छ रे, छ भयो त एन्सर। अनि वेन साङ्जा देब्रे यो चाहिँ प्लेट, साङ्जा भनेको बक्स भनेको रहेछ, ठिकै छ प्लेट। ओरुन साङ्जा बोदा अनि यो राइट साङ्जा भन्दा थ मुग भयो, अझै गरुङ्गो छ। वेनको साङ्जा ओरुन साङ्जा भन्दा अझै गरुङ्गो छ, छ र यो गरुङ्गो छैन। फुगे साङ्जा ए मुगेगा फिसु तागे फैमनिदा, दुईतिरको साइडको चाहिँ साङ्जाको मुगे एउटै देखिएको छ, छ छैन। ओरुनचोक साङ्जा राइट साइडको साङ्जा चाहिँ वेनचोक साङ्जा बोदा देब्रे साइडको साङ्जा भन्दा खाबयो हलुङ्गो छ। ओरुनचोकको चाहिँ यसको भन्दा हलुङ्गो छ र तल झरेपछि त मुगप्ता हो, त्यो भएर 1 नम्बरको नै एन्सर। यस्तै खालको जो प्रश्न जुन आउँदा पनि त्यही कुरा हो। भोलिको प्रश्नमा नि यस्तै छ, शुक्रबारको पेपर बेस इक्जाम अब नबिगार्नु होला, बिग्रिन्न उसो भएपछि। छिगबुन मुवासिमनिका भन्छ, छिग पेसा के हो? केएमएस इदेगी भनेको नाम हो, सावे थिम खिजा भनेको छ, खिजा भनेको छ। अनि यो चाहिँ वेबसाइट भयो, तलको चाहिँ यो सी गु अनि रो छैन यहाँ, अनि सिधै हो रहेछ, जे होस् एड्रेस हो यो इदेगी। अनि सावे थिम अनि खुङमिन फाङसोङ भनेको चाहिँ नागरिक प्रसारण भनेको, अनि खिजा हामीलाई चाहिएको थियो यसको पेसा, पेसा भनेको यो पत्रकार हो, नम्बर 4 को एन्सर। अर्को 10 नम्बर, ल 10 को हेरौँ। यो विदेशी सङ्ख्याहरू प्रत्येक वर्ष, ए सरी नेपालको मान्छे प्रत्येक वर्ष विदेश जाने एउटा सङ्ख्या हो। 8मा, 9मा, 10मा, 11मा, 12मा सबभन्दा धेरै मान्छे कहिले गएको रहेछन्? 11मा।
2009 र 2012 मा त लगभग उस्तै गयो के, लगभग नै उस्तै नै गयो। 2008 मा इछन फाल्न्यान्दोए खानुन सारामदुरी छच्चेरो मानसुमिदा पहिलोमा धेरै, 2008 को फर्स्टमा धेरै छ छैन, काटिदिनुहोस्। अनि इछन सिभिल न्यान्दो खानन सारामी थु बन्चेरो छक्समिदा 2011 को थु बन्चेरो छक्ता भन्छ, तर फर्स्टमै धेरै हो। अनि इछन खुन्यान्दोवा इछन सिबी न्यान्दोए खानन सारामदुरी थोङइल भनेको के हो रे? हो उस्तै अथवा समान, समान छन्। कतिको? 9 र 12 को, 9 र 12 समान छ, 6 यही एन्सर भयो। अनि इछन सिमन्यान्दोए सारामदुरी मानी खानन फेनिमिदा 2010 मा धेरै मानिसहरू जाने खालको छ भन्छ, होइन यो त मानी होइन, थोरै ठगुन। ल एन्सर हाम्रो कतिको भयो रे? 3 को भयो है। ल ल यो हेरौँ अब यो पाइचार्टमा भाग भनेको रात, इल भनेको दिन, म्यत पाक भन्यो भने कति रात भन्ने हुन्छ, म्यछिल भन्यो भने कति दिन भन्ने हुन्छ। तर यो म्यछिललाई एकैपटक यसरी म्यछिल भनेर पनि प्रयोग गर्न पाइन्छ। यो 2 रात 3 दिन, यानि कि यो कति दिन? 3 दिन। 3 रात 4 दिन कति दिन? 4 दिन। 4 रात 5 दिन कति दिन? 5 रात 6 दिन, 6 दिन। 1 रात 2 दिन। अनि इल्चुइल भनेको 7 दिन माथि, इसाङ भनेर चाहिँ युगिल इरानुन थेदा बोदा इल इरानुन थेदाबी ख मान्सुमिदा। छैठौँ दिन भनिने जवाफ भन्दा 2 दिन भन्ने जवाफ अझै धेरै छ, छैठौँ भन्दा 2 दिनको धेरै छ। यो छैठौँको हो, यो 2 दिनको हो। हेर्दा त समान देखिन्छन्, तर भए पनि छैठौँ दिनभन्दा 2 दिन बढी छैन, बरु छैठौँ बढी होला अलिकति, थोरै भए पनि छैठौँ बढी छ, 2 दिन बढी छैनन्। कि त समानै मान्दिउँ बरु, कि समानै मान्दिउँ, पर्सेन्टेज छैन, तर यो भन्दा यो धेरै त छँदै छैन। 여름 휴가를 4일 동안 다녀오는 사람이 제일 많습니다। कति? 4 दिनमा गएर आउने मान्छे सबैभन्दा धेरै छ अरे। 4 दिन भनेको यो अरूभन्दा धेरै छ कि नै ल भन्नुहोस्, छ भनेपछि एन्सर भयो। छिरिल इसाङ 여름 휴가를 보내는 사람이 없는 것으로 나타났습니다। 7 दिनभन्दा बढी, यो 7 दिनभन्दा बढी बिदामा जाने मानिसहरू नभएको जस्तो देखाउँछ भन्छ, हो र? छन् त, यति छ। अनि खुल्लुजा दुरे 여름 휴가 기간은 3일, 4일, 5일 सुनुरो नाथा नासमिदा। सुनुरो भनेको क्रमिक रूपमा देखाएको छ भनेको 3 4 5। अब याद गर्नु होला 3 दिनको यो हो, 3 दिनको त सबभन्दा धेरै भयो। अब धेरैबाट तल झर्दै आउनु पर्यो कि अब 3 को, अब 4 को यो भन्दा थोरै हुनु पर्यो, 4 भयो, 4 को यो भन्दा थोरै, ल ठिकै छ मानव यो भन्दा थोरै छ, 5 को अझै थोरै सर, यो त 4 को रहेछ, 4 को यो, 4 को यो भयो भनेको याद गर्नु होला 3 भन्दा 4 के भयो धेरै भयो भने 5 अझै धेरै हुन पर्यो। फेरि क्रमिक मिल्नको लागि त कि त ठुलोबाट कि सानोबाट क्रमिक मिल्ने हो कि नै ल भन्नु त। अब 5बाट क्रमिक ल्याएँ भने, सरी 3बाट क्रमिक भयो भने 4 5 हुँदै जान्छ नि त, उसो भए 5बाट क्रमिक भयो भने 4 3 मिल्न आउँदा पर्यो नि त। यसरी भनेको यो यही नै बिग्रेको थियो। अझै 5 को फेरि हेरौँ, 5 कहाँ छ, 5 को मतलब पहिला 3 को धेरै छ, यो भन्दा चाहिँ अब यो भन्दा धेरै यो हुनु पर्थ्यो छैन, अझै यही धेरै छ के, मतलब 3 दिन 4 दिन 5 दिन, 3 दिन भन्दा 4 दिन धेरै छ, 3 भन्दा 4 धेरै छ, छ नि। अब 4 भन्दा 5 धेरै हुनु पर्यो, 5 कहाँ छ, यहाँ छ, यो भन्दा यो धेरै छ छैन, कि त घट्दै बढी हुनु पर्यो कि त कम हुँदै बढी हुनु पर्यो। सुन भनेको सुन छ भनेको हो कि नभएको भएर हाम्रो कतिको एन्सर भयो 2 को एन्सर भयो के। 여름 휴가 4일 동안 다녀오는 4 दिनमा गर्ने छेल मान्छे सबैभन्दा धेरै छ भन्छ, धेरै छ छैन, यो भन्दा धेरै छ के। यो यहाँदेखि यहाँसम्म घुमे है नि त, यो यस्तो भी टाइपको देखिएको छ, यो यस्तो गर्दा यो यस्तो गएको छ, यु बनेको छ अझ। ल अब हाम्रो 12 नम्बरमा खिम्जिन्सु, खिम्जिसु निम भनेको जिउको, खुइया भन्नेको लागि को लागि भन्ने हुन्छ। खुइयाले याद गर्नु होला, यहाँ खुइया भनेको औषधि खाने व्यक्तिको नाम हो, यो याक फङथु हो, औषधिको ब्याग हो, पछाडि लेखिदिएको छ। योङफ प्रयोग गर्ने तरिका, हारु भनेको एक दिन, एक दिनमा, साम होए भनेको 3 पटक, 3 पटक, यी इल्बुन भनेको चाहिँ, यी इल्बुन भनेको 2 दिन, दिनको लागि, मेसिक हो सामसिबुन प्रत्येक खानाको 30 मिनट पछि फोग्योङ सेवन, खानाको 30 मिनट पछि सेवन, इरोइ एक पटकमा, इल्फोसिक एक डोज, फो भनेको एउटा औषधिको डोज हो, एक पटकमा एउटा डोज खाने। अनि तलतिर यो डेट र तलतिर यसको फोन नम्बर। यागुन औषधि हारुए दिनमा थुफन 2 पटक मगाई आम्निदा खानुपर्छ। दिनमा कति पटक खाने हो? 3 पटक, मिलेन। शिक्षा हुए यागुल मगाई आम्निदा खाना खाएपछि औषधि खानुपर्छ, खाना खाएपछि खाने हो, हो। हारुए इल फोसिक फोग्योङ या हाम्निदा दिनमा एक डोजको दरले खानुपर्छ। एक पटकमा कति डोज खाने हो? एक पटकमा कति डोज खाने हो? एक डोज। दिनमा कति टाइम खाने हो? 3 टाइम। भनेपछि दिनमा कति डोज भयो? हो, 3 डोज भयो। दिनमा एक पटकमा एक डोज भनेपछि दिनमा 3 डोज भयो। यागुन सामिल तोङ्गान मगुमेन थमिदा औषधि 3 दिनसम्म भन्छ तर 2 दिन हो। एन्सर 2 को भयो। बिग्रियो छ? बिग्रेन नि हैन? ल बिग्रिन नि भएन, एन्सर सजिलो छ नि त फेरि। ल 13 मा जाउँ। ल 13 नम्बरमा ओनुल आज ओथोबाई उन्जन आधागा बाइक ड्राइभ गर्दा सागोगा नासुमिदा दुर्घटना भयो। ठ्याङ्गनै खास हस्पिटलमा गएर छिरेर खाना नुन्दै उपचार गरे। खारी खुट्टा सुसुलेया हाल कत काछुमिदा अपरेसन गर्नु पर्ला जस्तो छ। अब खुट्टा के भएको रहेछ? फु अस भनेको चाहिँ सुनिएर, यो फुत्को भनेको नि त्यही सुनिएर, फुरजस भनेको भाँचिएर, अनि फुरजिगो भनेको नि भाँचिएर। अब त हामीले साथीहरू अपरेसन गर्नुपर्ने भयो भनेपछि सुन्नेकोले अपरेसन गर्ने कि भाँचिएकोले? भाँचिएकोले अपरेसन गर्ने हो। भनेपछि हामीले 4लाई र 2लाई हटाइदिउँ। अब हामी क्लियर के कुरामा हुनु पर्यो भने गो ग्रामर र आशा अस ग्रामरमा जानु पर्यो। गो ग्रामर भनेको दुईवटा कार्य जोड्नको लागि, दुईवटा विशेषता जोड्नको लागि मात्र यति हो, अरू केही पनि छैन। दुईवटा कार्य, दुईवटा विशेषता, यो भन्दा अरू नखोज्नुहोस्। गोले दुई कार्य दुई विशेषतालाई जोड्छ। आशा असले कि त सुन्स बताउँछ कि त इयु बताउँछ, इयु अथवा सुन्स। यो पनि योभन्दा अरू केही याद गर्नु पर्यो। अब हामी जाउँ, भाँचिएको छ र अपरेसन गर्नु पर्ला जस्तो छ भन्यो। गो भनेको भाँचिएको छ र भन्ने, अब भाँचिएर नभन्ने, अब के भन्ने? भाँचिएको छ र पछाडि भाँचिएको छ र हेर्नुहोस् त तारी फुराजीको खुट्टा भाँचिएको छ र सोनोल छाछत तागो एसायो हातमा चोट लागेको छ। सोन आनुरो भनेर भन्न नि भयो, नभए हातै पनि भाँचिएको छ भन्न नि पाइयो फेरि। मतलब दुईटा उस्तै लेखिदिनु पर्यो नि त, एउटा हातमा खुट्टा भाँच्यो, अर्को हात पनि भाँच्यो लेख्न पर्यो नि त गो चाहिनको लागि। अथवा खुट्टा भाँचेको छ हातमा चोट लागेको छ, अथवा खुट्टा भाँचेर चाहिँ टाउकोमा चोट लागेको छ, ढाड भाँचिएको छ, केही त दुईटा के हुनु पर्यो, त्यस्तै खालको काम हुनु पर्यो। यसको अर्थ गो यहाँ लागेन, किनभने पछाडि अपरेसन गर्ने भनेको यो इयु हो। अब सुन्नुहोस् त, किन अपरेसन गर्न पर्ला जस्तो छ? खुट्टा भाँचिएर आयो एन्सर। ल अब अर्कोमा जाउँ। सुमिसिगा मराएको हेर्छ, ठ्याक्कै अस्ति पढाएको ग्रामर हो, तपाईँहरूलाई अरूलाई तपाईँहरूलाई जो हो क्या। सुमीजीले के भनेर भन्नुभयो? सुमिसिगा नान्थे, सुमीले अनुरोध गरी, सुमीले के भनेर भनी भनेको अनुरोध गरी, सुमीजीले भनेको अनुरोध गरेको सुमी रहेछ नि त। नान्थे भनेको मलाई, ओसुलचम सा कपडा डट डट भनी, फाल्लागो किनिदिन भनेर भनी, छुरागो किनेर दिन भनी, फरिरागो किनेर फ्याँक्न भनी, किनेर फ्याँक्न नि कसैले भन्छ, अनि साफाल्लागो किनेर बेच्न भनी, फेरि किनेर बेच्न नि किन भन्थेर। अब हाम्रो एन्सर भनेको छुरागो र थाल्लागोमा एउटा हुने हो। यो अनुरोध गरेको मान्छे को हो? सुमी हो। लाभ लिने मान्छे पनि को हो? सुमी नै हो। भनेपछि छुरागो हुँदैन, थाल्लागो एन्सर हुन्छ। जसले अनुरोध गरेको हो उसैले लाभ लिँदाखेरि थाल्लागो। बिग्रेको छ? छैन, बिग्रिनै भएन। ल अब अर्को। नेरुन ओरेन गान माने भोलि लामो समयमा फाक्चियन सन्सेङनिमुल मान्ना र्यागो आम्निदा। लामो समयपछि मैले फाक्चाइन सन्सेङनिमलाई भेट्ने विचार गरेको छु, भेट्ने विचार गरेको छु। हानगोक सारामुल मान्नार्यामेन कोरियन मान्छेलाई भेट्ने हो भने सिगानी इसुल्जी हो नुन्जी भन्ने पढेको हो कि नै तपाईँहरूले? नुन्जी छ छैन हो होइन। फेरि अब अर्को त्यसो त हिजोको लेसनमा हामीले पढेको नुन्जी एडजेक्टिभसँग फेरि नियन उन्जी भनेको चाहिँ के थियो रे? हो, ए र हुन सक्छ, ए र होला, ए र हुन सक्छ हैन भन्ने अर्थ थियो। त्यो के कस्तो अवस्थामा पछाडि वागिनादा मुरफोदा हैन तिनी कुराहरू छैन भने, अब त्यो कुराहरू छ भने चाहिँ फेरि यसको अर्थ छ छैन हो होइन भन्ने हुन्छ। तर आजको ग्रामरमा यसैको फ्युचर हो। हबसँग रियल उल्जी ने हो होइन, ने छ छैन, त्यस्तो फ्युचरको कुरालाई छ छैन भन्ने के, फ्युचरको कुरालाई के भन्ने रे? छ छैन भन्ने। हेर्नुहोस् त, सिगाने इसुल्ती, इसुल्जी भनेको चाहिँ उहाँसित समय हुने हो कि होइन, समय अब भेट्न जाने बेलामा के हुने हो कि होइन, समय हुने हो कि होइन। साझाने अग्रिम वागिन आनुन गसी छसुम्निदा चेक गर्ने कुरा राम्रो हुन्छ कुरेछ। त्यसैले ओनोल यल्लागेछ सिगानोल छङ यसुम्निदा हो, सम्पर्क गरेर के गरेको छ समय, एन्सर यदि हो। सिगानुल छङ आधा भनेको क्युसिक नियम हो, छाङ्सो स्थान हो, आल्चा मिति हो, याक्सोक बाचा। ल अर्को हेर्नुहोस्, इरादागा खाकोम वेचुलाल साङवाङी सेङ्गिर्मिदा, काम गर्दा गर्दै कहिलेकाहीँ बाहिर निस्कन पर्ने अवस्था देखा पर्छ अरे। वेचुल सिगानी छियल थोइमेन, छियन थोइमेन, सरी छियन थोइमेन, बाहिर निस्केको समय चाहिँ ढिला भएमा, जस्तै मानिलिनुहोस् हाम्रो यो कम्पनी हो के, एकजना मान्छे चाहिँ अब म साउजी हो भने कम्पनीको 2 घन्टालाई बाहिर निस्कियो, तर सधैँ त्यही 2 घन्टामै फर्केर आइन्छ भन्ने त हुँदैन, चाँडै नै पनि होला, तर ढिला भयो, चाँडै भए त भइहाल्यो, ढिला भयो भने खुसायुरुल त्यो कारण खनुवारो फोनद्वारा यल्ला कानुनको छोसुमिदा सम्पर्क गर्ने कुरा राम्रो हुन्छ। इरुल कुन्नेको काम सकेर छिब्रो खुइगा हाल्थे, खुइगा आधा भनेको घर फर्किने, खुइगुक भनेको अरू देशबाट आफ्नो देश आउने हो, खुइगा भनेको चाहिँ फेरि आफ्नो घर जाने, कम्पनीबाट घर जाने। घर फर्कने बेलामा फान्दुसी होएसाए छनवारुल खर अनिवार्य कम्पनीमा फोन गरेर वाल्दोङ साहाङुल फोगोआगो क्रियाकलाप अथवा कामको अवस्थालाई भनेको है, कामको अवस्थालाई चाहिँ रिपोर्ट गरेर होएसारो बुत्थ भनेको कम्पनीदेखि फिनगुप छिसी भनेको आकस्मिक निर्देशनको साहाङ अवस्था इन्नुन जिदो छ छैन भन्ने कुरा पनि हुन पनि सक्छ, वागिने हामीलाई चेक गर्नु पर्छ। अब हेर्नुहोस् त, वेछुलसी बाहिर निस्कने बेलामा हे आनन्द खुन्मु गर्नुपर्ने काम, वेछुलसी बाहिर फर्केन बेलामा थोरा ओनन फाङब फर्केर आउने तरिका, वेछुलसी बाहिर गएको समयमा छेछुल हाल फोगोस पेश गर्नुपर्ने रिपोर्ट, वेछुलसी छिखय आनन्द खिउचिक बाहिर गएको बेलामा पालना गर्नुपर्ने नियम के होला। अब हेरेर सबै उस्तै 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 लाग्ने हो, तर मेन ठेट एन्सर एउटै हुन्छ। यो किन लेखेको हो, यो लेख्नुको उद्देश्य के हो त? जहिले पनि याद गर्नु होला, यो लेख्नको लागि लेखेको रिपोर्ट पेश गर भनेर होला कि बाहिर निस्केको चाहिँ के अरे छेछुला हाल फोगो अरे अनि फर्कने तरिका अरे काम गर्ने अरे, यस्तो केही पनि होइन, नियम पालना गराउनलाई लेखेको, त्यो भएर पालना गर्नुपर्ने नियम हो। एकपटक दिमाग लगाउने, यो किन लेखेको होला यो सन्देश, यसको के छ त यहाँ, तरिका हो कि यो केही हो कि होइन, अथवा नियम पालना गर्ने कुरा हो। यो एकपटक जुन प्रश्नमा त्यो गर्नुभयो भने एन्सर आउन पनि सक्छ। ल, छिनान्जुबुत्थ गत पटकदेखि गत हप्तादेखि नाल्सीका कोही मौसम ज्यादै हावा जस्तो गर्मी भएको छ। सनफुङ्गी रुल, सनफुङ्गीलाई चाहिँ थुरदो नुल्लदो थुरस नुल्लस। अब यो एउटा थुरदो भनेको र यो ऊ भनेको अन गर्नु हो, थुल्दा, अनि यो नुरुदा। पंखालाई नुरुदा लाग्छ र थुल्दा हुन्छ अथवा चाहिँ ख्यदा हुन्छ अथवा खोल्लिँदा हुने हो। सियोन आजी आनास शीतल नभएर स्यावहरू लेसमित नुहाए। मौसम गर्मी थियो, पंखा थुरदो, पंखा चलाए पनि शीतल भएन के, फेरि शीतल नभएर स्यावहरू लेसमिदा नुहाए। अधो आधोले पछाडि नेगेटिभ बुझाउँछ नि त। अब गर्मी भएर पंखा चलाएर शीतल भयो भनेको भए त यो हुन्थ्यो, फेरि शीतल भयो भनेको भए, तर शीतल भएन नि त, त्यही भएर अधो आधो लाग्यो। 19 नम्बरमा हेर्नु, 18मा खुल्लो जग्गा होएसा एस सागोरुल थाङ एसोल्ते। श्रमिक चाहिँ कम्पनीमा दुर्घटना भोगेको बेलामा मिरी खाइ पान फोहमेस अग्रिम, मिरी अग्रिम खाइ पान भनेको दर्ता गरेको फोहमेस बिमाबाट फान्नुन थोनुल पाउने पैसालाई डट डट भनिन्छ। श्रमिकले कम्पनीमा दुर्घटना भयो, दुर्घटना भोग्यो, त्यस्तो अवस्थामा अग्रिम बिमा दर्ता गरेको हुन्छ क्या उसले, होइन, विभिन्न बिमाहरू हुन्छन् नि त, हो त्यो बिमाबाट पाउने पैसालाई फेरि के भनिन्छ त भने दुर्घटना भएर बिमाबाट पाउने पैसालाई फोहम नेओ भनेको बिमा किस्ता, बिमाको किस्ता अथवा बिमाको शुल्क। इल्सिगुम भनेको एकमुष्ट रकम, फोहमगुम भनेको बिमाबाट आउने यानि कि पाउने रकम। अनि त्यस्तै गरी यनपोङ भनेको तलब। के होला यसको एन्सर? हो, त्यस्तो भएको बेलामा पाउने पैसालाई चाहिँ फोहमगुम भनेर भनिन्छ। 19 नम्बरको चाहिँ 19 नम्बरको एक्जाममा आएको प्रश्न हो के मैले भनेको प्रश्न है। अब मैले यो प्रश्नलाई चाहिँ एकपटक, यो नाम चाहिँ थुहोनोरी हो। यो खेलमा माक्ते मोयाङे मुलगन भनेको चाहिँ हल्का लट्ठी आकारको, त्यसलाई तीर भनिन्छ, साछाल भन्छन्, हो कि नै? के भन्छन् अरे? के हो, मोडल सेटमा त्यसको नामै सही छ, साछाल भनेर। अनि यहाँनिर खोरी अथवा माक्ते मयाङ भनेको छ, खोरी भनेको यस्तो रिङ टाइपको। अनि त्यो छिराउने भाँडो चाहिँ थोङ मा ऊ त्यहाँनिर एउटा भाँडो राखिदिएको हुन्छ, यहाँबाट तीर यति लामो लामो तीर यसरी फ्याट्ट फ्याट्ट फालिदिने हो। अब मानिलिनुहोस् तपाईँलाई 10वटा तीर, मलाई 10वटा तीर दियो। अब मैले 10वटा तीर त्यहाँ कतिवटा घैँटाभित्र छिराउँछु त? मैले 9वटा छिराएँ, तपाईँलाई 8वटा छिराउनु भयो, म विजेता भएँ। त्यस्तो सिम्पल खेल, केटाकेटी खेल्ने जस्तो, केटाकेटी नै खेल्ने खेल हो। फेरि मैले यो है, यो कपिराइट लाग्ने हो कि फेरि कतै देखेको छ? ल हेर्नुहोस् है, देख्नुभयो? तीर फालेको छ नि त, यहाँ छिराइदिने हो कि। यता हेर्ने मान्छे बसिरहेछ, अब छिर्छ कि छिर्दैन? ल भयो है, यो धेरै सोध्यो गर्यो भने कपिराइट लाग्छ यता फेरि। थुहोनोरी भनेर हेर्नु त देखिन्छ। थुहोनोरिनुन 한국의 전통 놀이로 코리나 막대 모양의 물건을 앞에 있는 송 안에 던져, 던져 भनेको फ्याँकेर भनेको है, थन्जिदा भनेको यसरी फ्याँक्नु, यसरी फ्याँक्नु। फरिदा भनेको फोहोर सोहोर फ्याँक्नुमा आउँछ, थन्जिदा भनेको यसरी केही बलहरू फ्याँक्ने अथवा यो तीर यसरी फ्याँक्ने। ननुन नरिउनिदा फ्याँकेर राख्ने खेल हो। खोरिना थोङ आने, खोरिगा भनेको त्यो खोरी भनेको यसले तीरला भन्न खोजेको है यहाँनिर। तीर भनेर बुझ्नुहोस् न, साछाल भनेर नि आउँछ के कहिले। तीर चाहिँ थोङ आने छोराखामेन, छम्सु भनेको अङ्क, अक्को प्राप्त हुन्छ र छम्सुका नफुन सारामे इगिम्निदा अङ्क धेरै भएको मान्छेले जित्छ। यिनोरिनन खिउछिकी खानदान आगो, यो खेलको नियम सजिलो सो देखिहाल्नुभयो। नुगुना स्विपके छुलगिल सुइस छ, जोसुकै पनि सजिलै इन्जोय गर्न सक्ने भएर म्यङजरिना हेङसा एस पर्व अथवा उत्सवमा छाजु हामीलाई प्राय खेलिन्छ। आइवा बच्चा अथवा अरुण भनेको चाहिँ ठुलो मान्छे, पाको मान्छे, मधु हामके छुलगिल सुइस सबै सँगै चाहिँ इन्जोय गर्न सक्ने भएर हाजो किरी हगिएदो छोसमिदा परिवार बीचमा खेल्न पनि राम्रो हुन्छ। तोहान सिल्ले सदो हाल्सुइस कोठाभित्र पनि खेल्न सकिने भएर नाल्सी वा साङ्गौनसी मौसमको ख्यालै नगरी पानी पर्दा नै खेल्न पाइयो हैन। छुलगिल सुइनन छन्थोङ नरिमिदा इन्जोय गर्न सकिने परम्परागत खेल हो। ल उसो भए थुओनोरिनुन खोरिरुल थोङ आने, तीरलाई चाहिँ भाँडोमा नौमेन राख्यो भने छम्सुरुल असुमिदा अङ्क आउँछ हो। भयो त एक नम्बर। यावे सामान भनेको बाहिर, बाहिर मात्रै हाल्सु इस खेल्न सकिने भएर कि ओनन नाल्सिएनन् पानी परेको मौसममा म थाम्निँदा खेल्न सकिँदैन, त्यो त पानी पर्दा नि खेल्न सकिन्छ भन्नु परेको। हिउँसिकी अरेवस नियम गाह्रो भएर अरिन आइदरुन हाल्सु असुमिदा बच्चाहरू खेल्न सक्दैनन्, नियम सजिलो हुन्छ, बच्चा नि खेल्छन्। थुओनोरिनन हानगोके हन्दे सुफोछोचुङ हानामिदा, थुओनोरी कोरियाको हन्दे भनेको आधुनिक स्पोर्ट मध्येको एउटा हो नि त, तर छन्थोङ हो। यो चाहिँ हाम्रो नम्बर 1 को एन्सर। ठिक छ नि हैन? ठिक छ। नेक्स्ट नम्बर। सौल यगेस हेवे यहेङुल सिजागासेयो, सौल स्टेसनबाट विदेशतिरको भ्रमण सुरु गर्नुहोस्।
서울 공항 터미널이 서울को एयरपोर्ट टर्मिनल मुनुल यरसम्निदा। मुनुल यल्दा भनेको ढोका खुल्यो भन्नुको अर्थ ओपन भयो भनेको है, ओपन भयो। इजे अब मुगाउन खाबाङुल थुल्गो इन्छन खोङाङगाजी आजी आना स्यदो थैमिदा। गरुङको झोला बोकेर इन्छन एयरपोर्टसम्म नगए पनि हुन्छ। किन हो बुझौँ। सौल यकेस सौल स्टेसनबाट छिमुल पुछीको सामानलाई पठाएर फारो खोङाङे खास पिहेङ्गी रोल थाल्छु यस्तो सिधै एयरपोर्टमा गएर चाहिँ सामानलाई के गर्न सकिन्छ, सामानलाई फारो खोङाङे खास फिहेङ्गी चढ्न सकिन्छ अरे। मतलब तपाईँ एयरपोर्टसम्म सामान बोकेर जान पर्दैन, बुझ्नुभयो नि, सामान लैदिन्छ, तपाईँ चाहिँ सामान पठाउने अनि आफू जाने। खोङाङ छजल्लो एयरपोर्टमा छजल्लो भनेको आफै स्वयं। सासिब बुनिम्यान भनेको 40 मिनट भयो भने थोछा गाम्निदा पुग्छ, 40 मिनटमा झोला पुग्छ आफै। हेवे याइङुल तनासिल बुन्दुरुन विदेशतिरको भ्रमणको लागि प्रस्थान गर्ने व्यक्तिहरू सौल यक खोङहाङ टर्मिनल्लो, सौल यकको खोङहाङ एयरपोर्टको चाहिँ टर्मिनलद्वारा टर्मिनलतिर ओसिगी फारामनिर आउनको लागि कामना गर्दछु। अब के रहेछ त सौलमा चाहिँ, सौल खोङाङे खागी छने छिमुल फोनेल सिसिन्दा तपाईँ एयरपोर्ट जान भन्दा पहिल्यै सामान पठाउन सक्नुहुन्छ अब हो। खोङाङ थमिनरुन खोङाङ टर्मिनलको खोङ्ने यङ हाल्ते देशभित्रको भ्रमण गर्ने बेलामा अझै राम्रो। देशभित्र गर भनेको कि बाहिर गर्नको लागि हो? बाहिरको लागि हो। सौलिया खोङाङ थमिनरुन ओरे छने मान्दुर जसुमिदा पहिल्यै बनाएको थियो रे, पहिले बल्ल ओपन भयो भनेको थियो नि त। सौलियगेस खोङाङे खार्यम्यन खोङाङ फसुरुल थाया हामीदा बस चढ्नु पर्छ। र अब कति 40 ए 40 भन्नु आयो, 20 मिल्यो। र भोलिमा नि 40 मिलाउनुहोस् बिहान 7:30 बजे आएर है।